Hello everyone, what's up, what's up, what's up? Good morning from Sandhikharka. यहाँ चाहिँ ल आज न्यू डे न्यू भ्लगमा हजुरहरूले आज चाहिँ हामीहरू चाहिँ यहाँ सानो सानो रिपोर्टिङ गर्न जाँदैछौँ। अनि त्यो कारणले गर्दाखेरि एकैछिनमा म तपाईँहरूलाई देखाउँछु कहाँ के हुन्छ भनेर। गाह्रो ल केटा हो, हिँड्न लाग्यो। यहाँ तेल पनि आयो, यहाँ गएर तेल हाल्नुपर्ने हो साधनमा। हाम्रो बाइक उहाँ छ, यता म देखाउँछु है एकैछिन। हाम्रो सुन्दर दाइको छोरो कहाँ गयो? कान्छो यहाँ छ दाइले चाहिँ यहाँ यो ग्राफिक्स खतरा हाल्नुभएछ। यो ग्राफिक्स भगवान्को त राम्रो छ, यो कस्तो साइनिङ छ नि, यो बवाल लाग्यो मलाई, दामी छ, रियलमा दामी छ है केटा। ल ए यहाँ चाहिँ तेल हाल्नुपर्ने भयो। त्यो 1 लिटर तेलले अब हामी कहाँ जाँदैछौँ भने यता कहाँ रे, वाङ्ला साइड हो कि कता हो, मलाई पनि एक्ज्याक्ट थाहा छैन। जे होस् अब जाने हो चढा तोलाएर केटा हो गाह्रो। पी पी त्यो कितना पीती है पी ओभरफ्लोमा गयो कि यार तेल त बढी। हेर त गएछ गएछ, पोखिएको झर त नि चिसो भइहाल्यो कि यहाँ पेट पेट झर्दैछ यार। थ्यात्तेरिका यार, ओभरफ्लोमा हाल्दैछु कि थोरै। यहाँ यता यस्तो हुन्छ कि थाहा त होला नि धेरैलाई, ए यता बाहिरबाट गयो भने कि यहाँ प्वाल छ नि अलि यता यो प्वालबाट फेरि तल ओभरफ्लोबाट झरेर यहाँ आउँछ कि, अनि फिक्स यहीँ हाल्नुपर्छ। तर त्यो कनबाट हाल्नुपर्छ कि, त्यही भएर अहिले एकैछिनमा भेटौँ ल। ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ साथीहरू दाजुभाइहरू ल बजारबाट। तर मेरो वाइड एङ्गल क्यामेरा चाहिँ अलि
हाम्रो बाइकको ग्लास भगवान्को फोटो
अघि देखाइसकेको छु ल। के भन्छ, मेरो वाइड एङ्गल क्यामेरा चाहिँ बिग्रेछ केटा, के गर्ने यार, केही छैन। यसो बिहानको मर्निङ भ्यूसँग ठ्याक्क हामी चाहिँ ल त्यहाँ त माथि कस्तो राम्रो देख्छ नसकिने, म पनि राम्रो छु कि भएर यस्तै गाह्रो छ। मेरो वाइड एङ्गल क्यामेरा बिग्रेछ भन्दा नि कस्तो अलि अनक्लियर आइरहेको छ कि, त्यही हो त्यो फोन त्यो फुटेको थियो, अनि फुटेकोदेखि चाहिँ बनाएदेखि अलि अनक्लियर नै छ phone. I'm not satisfied with this हुन्छ नि त क्यामेरा सर्भिस। त्यही हो साथीहरू, गाह्रो। ल अहिले यहाँ के छ र यार, त्यस्तो नयाँ कुरो खासै त्यस्तो भयो जस्तो लाग्दैन, तर यहाँ फोन आयो यार केटा हो। बस पार्क आइयो, बस पार्क धेरै दिनपछि बस पार्कमा आइयो, बस हेर्न थालेको रन। ल ठिक छ,
रोक्नुहोस् है, मैले
गाह्रो। ल यहाँ चाहिँ इभी चार्जिङ पनि छ यहाँ स्टेसन, अलि उता त्यहाँ गाडीले एउटा त्यहाँ जिपले छेकेको छ। अनि त्यही हो के छ र यार, बिहानको morning view, good morning from Sandhikharka भनिसकेँ होइन। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो भन्नु होला अरे, कस्तो छ उताको मौसम। हिजो त पानी पऱ्यो, मिठो शीतल नै भएको थियो, आज चाहिँ अलिअलि घाम लागिसकेको छ बिहानको टाइममा। That's all.
हामीहरू चाहिँ यहाँ रिपोर्टिङ गर्ने लोकेसनमा पनि आइरहेको छौँ। अनि मेरो यहाँ चाहिँ माइक्रोफोनले भोइसै नलिएको कारणले म भोइस ओभर गर्दैछु। अनि यहाँ चाहिँ मान्छेहरू जम्मा भएको देखिन्छ। यहाँ राम्रोसँग हुन्छ नि त, सामानहरू मिक्स नगरेर राम्रोसँग अलि पक्का नबनाएर यहाँ पनि विवाद भइरहेछ कि भनौँ न केटा, बुझिरहेछ नि। यहाँ चाहिँ विवाद भएको कारणले चाहिँ यहाँको बारेमा हामीले माहौल क्रिएसन गर्दै अनि त्यसको लागि आएको यहाँ।
नमस्ते दर्शकवृन्दहरू, हामीले दह्रो इन्टरभ्यू ल्याइयो ल्याउनु लागेको। यहाँ मान्छे अझै पनि स्टिल यहीँ छन्, तर वायरलेस माइक्रोफोन युज गरेको भएपछि आइन्छ। ल त्यो जाला 15 20 25 मिनट दह्रो दोस्त खिचेको हो, गाह्रो पऱ्यो। ल हामी चाहिँ यहाँबाट फर्किँदैछौँ अहिले। के रहेछ त त्यहाँ, के छ बालुवा?
अलि राख्नु।
ठिक छ ठिक छ। यो चाहिँ भर्खर झार्नु लागेको रहेछ बिहान। को हो हाम्रो बाइक के होइन? ए ऊ त्यहाँ रहेछ। ल उजा म पो झुक्किएछु। आज म यस्तै भ्लग गर्ने हो कि यस्तै गरेर यसमा आवाज आउँछ जस्तो लागिरहेको छ मलाई। मेरो फोन भेजा भयो केटा हो, फोनबाट कहिले यत्तिकै स्क्रिन अफ भइरहेछ र अनि यो फोनले भेजा भएर मैले त्यही गरेर भ्लग गरिरहेको छैन कि। That's the cause. हजुर म पछि come soon with my new device. Okay guys, see you soon, soon as much as possible. Thank you so much from Chandada, Tuni Pokhara, Wangla, Arghakhanchi, Nepal. Ooh.
पृथ्वीबाट गाह्रो होला। मेरो फोनले यस्तोसम्म झ्याउ गरिरहेको साथीहरू, अब के भनौँ यार, फोनले हुन्छ नि कहिले रेकर्डिङ कहिले लिइरहेको छ कहिले लिइरहेको छैन होइन। अनि कहिलेकाहीँ चाहिँ भनौँ न स्क्रिन अफ भइरहेछ, कहिले भोइसै आइरहेको छैन, दिमाग खल्ली बल्ली भइसक्यो केटा। ल हामी चाहिँ घर जाँदैछौँ, च्याट्ट लाएर भट्टा खाएर। अरे भट्टा त खाइयो होइन, भोक लागिसक्यो, खाना खाइएको छैन साथीभाइहरू। दाइ फोनमा बिजी हुनुहुन्छ रन, गाह्रो। ल ओइ तर मेरो यार क्यामेरा त अलिक सफा देखिरहेको त केटा हो, म सफा देखिछु र। यो बाइकमा हिँड्दा फेरि पछाडि क्यामेराले होइन हावाले यस्तोसम्म ढुस्न बनाउँदो रहेछ नि, बिजोग के बिजोग यार। थ्यात औडा मेरो नयाँ माइक्रोफोन केटा हो। ल दर्शक बहिनीहरू कसैलाई जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सो अल राइट एभ्री वान, गाह्रो नानीहरू। ए धेरै हल्ला गरेँ यार मैले, सिट। ल केटा वेदर लट्स अफ सिन, सही छ सही छ सही छ, लभली लभली लभली। तर यसले पनि भोइस दामी लिँदो रहेछ यार, तर मेरो डिभाइसमा लिँदो रहेछ, दाइको डिभाइसमा नलिँदो रहेछ कि, अति भेजा के फेरि, किनकि यसको अडियो केबल लाग्दो रहेछ दाइको फोनमा, त्यही भएर केटा ल। तर यार बाइकको पनि पछाडि हिँड्दा त क्याप लगाएर हिँड्नुपर्ने रहेछ। हामी चाहिँ अहिले वाङ्लाको यो च्यान्डाडा भन्ने ठाउँमा आइसक्यौँ, अनि त्यही हो, हौ घर जाने हो, भर्खर घरबाट फोन आइसक्यो, भात खान बोलाइसकेका छन्, जाने हो यार। त्यसपछि म आज त केटा तपाईँले मैले यसपछिको भिडियो देखाएको छु। म चाहिँ आज ठुला खर्क जाँदैछु, अनि फेरि त्यहाँ आफन्त जन्माको बित्नु भएको अरे, अनि 9 दिन भएको अरे, अनि त्यही भएर कुरो हेर्न जाने दिन भएर जाने भन्ने कुरा छन्। Let's see we have to go on guys with हाम्रो अझ यहाँ त सन्धिखर्कसम्म दाइले अब गोला बाइक चलाउनु भयो रन, होइन आउने बेला नि बुढाले गोला चलायो लगाएर फेरि जाँदा जाग्दै लानु फेरि गाह्रो पर्ला यार, थ्यात्तरिका यार। त्यही हो, बिहान बिहानै सुतेर सुतेको बेलामा आएको छ डक्स उठाउन आउनु भएको थियो दाइ, अब के भन्ने यार, त्यही त हो गाह्रो हो। चिल रहेछ यार यो त पटुवा थुम मेरा बा पटुवा थुम। भ्लग त बल्ल अहिले आएर भएको अडियो नल्याएर कति खिचेको थियो, 20-25 मिनट लगायो, आधी घन्टा समथिङ 40 मिनटसम्म बोलिएको थिएँ, भिडियो थियो कि टन्नै, के गर्ने गाह्रो। एउटा सर्टकट बाटो यहाँबाटै छ केटा, कसिला झर्नु पऱ्यो नि। हेलो हेलो सबैजनालाई स्वागत गर्दैछु। यो चाहिँ सेकेन्ड टेक लिँदैछु। यहाँ भोइस चेक गर्दा गर्दै रनमतीको छोरीहरू के छ खबर, सन्चै आरामै हुनुहुन्छ होला जहाँसम्म। हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ अहिले यहाँ कहाँ जाँदैछौँ भनेपछि ठुला खर्क जाँदैछौँ। आज थोरै धेरै सिनेमेटिक आउँछ। मौसम बवाल छ, आशिष छन्, के भन्नु छ तिमीलाई, भन त केही।
Hello guys,
Welcome to my channel.
welcome to Jasa channel.
ओहो गायो ल, आकाश दामी देखेछ। ल आज सिनेमेटिक खिच्दैछौँ आशिषको फोनबाट। मेरो फोन ध्वस्तै बिग्रेर कारणले केही छैन। आज चाहिँ म भिडियो बनाउँदैछु। आज हाम्रो चाहिँ जानुको कारण चाहिँ के छ भने त्यहाँ हाम्रो को आफ्नो रिलेटिभ्स त्यहाँ ठुला घरको बित्नु भएको छ। अनि त्यो अब भन्नु पऱ्यो नि त के को लागि गइरहेको छ। अनि फेरि त्यहाँ गएपछि अहिले खिच्न नसक्ने पर्ने अवस्था पनि आउनसक्छ, त्यही भएर मैले अहिले पनि भनिदिइरहेको छु। अनि त्यही हो, त्यो आज चाहिँ 9 दिन भएको छ, त्यो कारणले हामी जाँदैछौँ। आज फेरि कहाँ कोइन्सिडेन्सले आशिष र म भेट भइरहेको कि, त्यही भएर हामी जान थालेको। साथीहरू दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्नु होला अन्तिमसम्म भिडियोलाई। त्यही नै हो, एकैछिनमा भेटौँला। सेट हावा चल्यो सरर शिरमा रिबन फरर, आउँदै गर मायालु माया नमार। तर मलाई लास्ट लङ लङ टुरहरू घुम्न जानु मन लागिरह, तर कतिखेर टाइम मिल्छ र कता फुस्किउँ भन्ने भइरह। त्यस्तै हो केटा, घुम्ने हो यार, एकचोटि टाढै गएर राइड गर्दै जाने हो, बाइक राइड गर्दै गएर मस्त घुम्ने, डाँडा लगाएर हुन्छ नि, कसैले नलगेको ठाउँ हुन्छ नि, त्यस्तो डाँडामा लगेर दामी भिडियो बनाउने हो कि रन। त्यही हो। तर कहाँ पो लाने भन्ने कुरो यार, अर्घाखाँची जिल्ला खाए जस्तो लाग्छ सबै यसो घुम्दा यताउति हेर्दाखेरि डाँडा काँडा सबै कुरा हेर्दा चाहिँ। कहाँ जाने यसो कमेन्ट बक्समा कसैलाई एनी र आइडियाहरू ठाउँ थाहा छ भने चाहिँ भनिदिँदा भयो। म चाहिँ त्यही अनुसारले रिसर्च गरेरै चलिदिन्छु। मलाई मतलब अरू त अनि मलाई लास्ट घुम्न मन लाग्छ वर्षकै अहिलेको यो बर्खा सिजन भनेको होइन, यो वर्षमा एकचोटि आउने सिजन हो, यो चाहिँ घुम्नुपर्छ नि आशिष खासमा यो सिजनमा चाहिँ, बुझ्यौ? थाहा थियो? कुहिरो टु मच कुहिरो, कुहिरो लाग्छ माथि।
यहाँ त देखिएन दूर त, ऊ त्यहाँ माथि पछाडि डाँडा हो। लगडा अब वाटरफल हेर्न जाने हो र अहिले त नजाने यार, अहिले कहाँ जानु हामी त यार हिँडिरहेको मान्छे। मलाई फेरि यो यार भन्ने बानी कहाँबाट सिकेँ मलाई त थाहा छैन। बेला बेला म अलि टक्सिक पनि हुँदो रहेछु। मैले यस्तो भिडियो एडिट गर्दाखेरि ख्याल गर्छु कि नै पनि मलाई थाहै छैन। लौ त्यहाँ भएन। अब यहीँ यो झरनाहरू सबै भएको यहीँ गेट छ, यहाँ मन्दिर जय शम्भो जय शम्भो जय शम्भो। मलाई फेरि यो जय शम्भो भन्ने बानी लाग्छ। जय शम्भो भनेपछि सबै भगवान्लाई, खास त जय शम्भो त शिवजीलाई भन्छ नि, तर पनि ठिक छ, नो वरिज, हाम्रो लागि ठिक छ कि। Don't be toxic है अशोक। त्यही चाहिँ यो उपल्लो पोखरा भन्ने ठाउँमा आइसक्यौँ साथीहरू। हामी चाहिँ यहाँबाट राइट जाने हो।
पल्लो पोखरा।
उपल्लो पोखरा गाह्रो ल। अनि बजारबाट आएको
ओ तल अघि घर जाने हो।
तल जाने होइन तपाईँ?
तल घर कसको घर घर जाने हो।
हामी झऱ्यौँ है फेरि। ल अहिले झर्ने होइन, जाम त किन भाइ?
अहिले आउँछु, अहिले एकछिन आउँछु।
ल ल केटा, अब यहाँबाट स्टार्ट बन्द भयो। अब त्यही हो, यहाँ त अब पुरै तेल छैन यति छुने नि 100 रुपियाँभन्दा बढी खर्च लाग्छ। त्यही भएर बास तेल सेल नो तेल, तेल छ र छैन भाइ। बाबु के छ बल खेलिरहेको तिमी सक्दैन नि फेरि केटा। सो त्यही हो केटाकेटी हो, के छ खबर भन्ने अरे। ल हामी चाहिँ हिँडे हिँडेछौँ, अगाडिको पर्सपेक्टिभ हेर्नुपर्दा यस्तै छ। बाटो त यहीँबाट पिच सकियो कि फेरि रनमती यस्तो छ हालत फेरि। अब यत्रो बेर पिच त मस्त आयो यतो सर है। ल के गर्नु, गाह्रो छ नि केटा नेपालमा बसेपछि दुःख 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 दुःख। त्यही भएर मान्छेले नेपाल छोड्नुको कारण त्यही त हो नि यार, गाह्रो छ नि। यहाँ अब गाडीले कति मार खान्छ यो अफरोडमा, हावा जान्छ, टायर पङ्चर हुन्छ होइन, धेरै कुरा छ नि त। त्यही हो अलिबाट मलाई ल यहाँ चाहिँ यार सिनहरू हेरेरै नभ्याउने खालको छन्, सबै दामी दामी छन्। आशिष भाइ थाक्यो कि नै? मेरो त पुठो दुखिसक्यो नि यार कसम के। तिम्रो दुख्यो होइन? तिम्रो दुख्यो होइन पुठो? ल हामी चाहिँ जानेको यहीँ बाख्रा खोर छ है, यतिबाट यता खोइ छ त आना आना भिडियो। उइ ल यत्तरी गाह्रो छ केटा। ओहो कस्तो राम्रो खुर्सानी फलेका रात। अब त यहाँ अफरोड छ, यहाँ चस्मा निकाल्नै पर्छ केटा। फेरि चस्मा ननिकालिकन फेरि कतातिर गएर जाकिन चिप्लो हुन्छ क्या यता फेरि बाटो यार। यहाँ पनि म यसभन्दा अगाडि एकचोटि मात्रै आएको यो बाटो, त्यसपछि यो चाहिँ मेरो सेकेन्ड टाइम हो केटा। यो चाहिँ हाम्रो पुरै मामा घर, यति तलतिर हाम्रो सानी आमाको घर पर्छ, अनि यता चाहिँ मामाहरूको घर हो। अनि हाम्रो मामाहरूको घर तिटोला भन्छ कि यो ठाउँलाई चाहिँ। अनि त्यही हो घरती टोलादेखि त्यही घरती टोलाको आसपास। ओए आँप हेर त, यो आँप देखाउ त, माकाडक्स हेर त, आँप त बवाल फलेको नै देखिन्छ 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 गाह्रो। ल हेर त यता पनि छ कि बुढ त फेरि। अहिले विजयलाई मैले टिप्दिनँ भन्नु पर्ला यार, तर छन लाग्यो त्यहाँ मामला पनि। ए यहीँ खसेँ है, यहाँ पाकेको लो, तर कोही रहेछ आदि। ल गाह्रो केटा ल आँप त यार। ओहो बाटो त रेल छ केटा, रेल त पर गएपछि हुन्छ कि यहाँ त अब बल्ल लेभल वान हो, पर गएपछि लेभल 2 लेभल 3 लेभल 5सम्म हुन्छ जस्तो लाग्छ। एउटा मात्रै लिक भएर यहाँ त रनमतीहरू। यहाँबाट चाहिँ उकालो माथिल्लो बाटो जाने हो हामीहरू। ए रन यस्तो लर्क्यो नि यत्तिकै नि। ओए आशिष के छ खबर? नतर होला के के गर्छ जो झरेर अगाडिबाट बनाऊ। गाह्रो केटा, पुरै अफरोड छ यार केटा, यस्तै छ यार बाटो त। मेरो त पुठै दुखिसक्यो यहाँ बस्दा बस्दै। बाटो अलि भलहरू खोलेछ के, बाटोहरू भल खोलेछ के, खाडलहरू खाडलहरू पारेछ, गाह्रो छ बाटो, फुल अफ अफरोड हो केटा। हेर त यस्तो छ बाटो। तर फेरि बाइक नाचेन भने त तान्न पर्यो, फेरि भित्ता नि हालिदिन्छु म त फेरि। ओए रहने यहाँ त बाटोको लिगै छैन के यस्तो। हेर त सबै प्वालै प्वाल परेछ नि यार। बाटो त खोका छ, खोका केटा खोका।
यस्तोमा नि कस्तो घर बन्यो नै होइन, कोही कोही त पक्की घर बनाएर हेर अन्त यहाँ त यो घरको त खतरा रहेछ यार, बाटैमा घर छ, सरी बाटैमा घर छ, म त घरमै बाटो छ भन्न खोजेको, बाटैमा घर छ उल्टै भनेको केटा हो। हेर यो हो कि राइड भनेको बिच बाटोको नि के भिडियो गर्ने र होइन आशिष? ओए ओए कहाँबाट जाने हो, कुन बाटो? विजयलाई ल्याएर आउनु पर्ने रहेछ, विजयलाई लिक थाहा हुन्छ कि यस्ता के रेगुलर हिँड्ने केटाहरूलाई थाहा हुन्छ नि त लिक। हामी नयाँ मान्छे, ए केटा हो बाटो रेल छ। हामी चाहिँ अलमोस्ट आइयो केटा, तर यहाँ हिलो पनि रहेछ, अलिक डर लाग्दो रहेछ यार। दुबा पनि हिलो रहेछ, अनि अलि राइड गर्नलाई अलिक फेरि छाँटी भने फेरि यहाँ फेरि अहिले यस्तो कन्डिसनमा छाँटी भने फेरि पुरै हिलो हिलो बाहेक केही होइन, समस्या त्यस्तो छ केटा हो। ल हामी अलमोस्ट आइयो, यति नै रोक्ने, अनि अहिले यहाँ यसो भेटघाट हुन्छ, त्यसपछि अहिले भेटौँला केटा हो, त्यही हो, अनि पछि कुरा गरौँ ल। सो केटा हो, यो यहाँदेखि तल चाहिँ हाम्रो मावल पर्छ, यो टोललाई चाहिँ घरतिर रहन्छ। यो टिन लागेको यो जेठा मामाको घर, यो कान्छा मामाको घर, माइला मामाको घर माथि छ। अनि हामी चाहिँ यहाँ मामाहरू चाहिँ त्यो तिनजना छन्, अनि दिदी बहिनीहरू फेरि दिदीको भन्नुपर्दा तिनजना, त्यस्तै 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 हामी चाहिँ यहाँ रहेछ खासमा जानुभएको नि, एकैछिनमा कुरा गरौँ अहिले भेटेर। हामी चाहिँ फर्किसक्यौँ यार, अलिकति टाइम लागिसक्यो त्यहाँ बस्दा बस्दै, त्यही त हो यार, यताउति गर्दा भनौँ चिया सिया पियो यताउति भेटघाट होइन,